1.5 वर्ष पछाडि चर्चित क्रिकेटर सन्दीप लामिछानेले सफाई पाउनु भएको छ। उच्च अदालतले उहाँलाई निर्दोष साबित गर्यो होइन। लामो समयदेखि यहाँले यो विषयलाई पछ्याइरहेको सामाजिक सञ्जालमा हामीले पनि देखाएका थियौँ।
छ।
कसरी हेर्नु भएको छ यसलाई?
अब यहाँ पहिला जनतासँग माफ मागौँ, महिला अधिकारवादीसँग माफ मागौँ, महिला आयोगसँग माफ मागौँ, सारा मान्छेसँग माफ मागौँ। म कुनै पनि महिलालाई बलात्कार होस् भन्ने मामिलाको मान्छे होइन र महिलालाई अप्ठ्यारो परोस् भन्ने मान्छे पनि होइन। र अब पनि तपाईँहरू उच्च अदालतले सन्दीपलाई मुद्दा जिताएको छ, तपाईँहरू कृपया तपाईँलाई चित्त बुझ्दैन भने सर्वोच्च अदालतमा जानुहोस् र सन्दीपले बलात्कार गरेको छ भने 8 वर्ष गरेका थिए अस्ति जिल्ला न्यायाधीशले, 27 वर्ष गर्नुहोस्, त्यसमा यहाँहरूलाई एकदम खुल्ला छुट छ। तर मेरो भनाइ के भने एउटा त उनी नाबालिका ठहर भइनन्। नाबालिका ठहर नभएपछि भारतको संविधान हामीले हेरेको छ, 18 वर्ष पुगेको केटो र केटी होटेलमा गएर आधार कार्ड देखाएर हामी फलानथोक गर्ने आएका हौँ, हामी यसो गरेर आएका हौँ, हामी लिभिङ टुगेदरमा छौँ, जे गर्छौँ भनेर दुईटाको आधार कार्ड डिपोजिट राखेपछि होटेलमा बसेर अब त्यहाँभन्दा उता नजाउँ फेरि फोहोर शब्द आउँछ, त्यो सबै कुरा गर्न पाइन्छ भनेर त्यहाँको संविधानमा पनि लेखेको छ, त्यसो गर्छन् पनि त्यहाँ। यिनी नाबालक ठहर्दैनन् भनेर त पहिला जिल्ला अदालतले नै भनेको थियो। अनि त्यस पछाडि दिनभरि नगरकोटमा घुम्न गएका छन्। नाबालक नभएको साबालक भइसकेको मान्छेले म कोसँग दिनभरि घुम्दैछु, यसले यसको परिणतिमा मलाई के हुन सक्छ भन्ने कुराको हेक्का राख्छ र राख्नुपर्छ। त्यस पछाडि राति भयो, होस्टेल जाँदाखेरि, होस्टेल जान्छु भनेर जाँदाखेरि 500 जरिमाना होला केही होला, त केटी मान्छेलाई लेडिज होस्टेलले बाहिरै त राख्दैन नि। म आउँदाखेरि ढिलो भयो त अब मलाई सजाय गरेर भए पनि मलाई बस्न दिनु पर्यो भनेर आफू बसिराखेको होस्टेलमा गएको भए सायदै त्यस्तो कोही राक्षस राक्षसनीको होस्टेल होला कि त्यो केटीलाई बाहिरै सुताउने या भित्र पस्न नदिने मान्छे त त्यस्तो त हुँदैन नि। त्यहाँ गएको पनि रिकर्ड छैन। त्यस पछाडि होटेलमा गएका छन् अनि होटेलमा गएर कोठा बुक गरेको छ, कोठामा हाँस्दै बसेका छन्। रातभरि उमेर पुगेका केटो र केटी एउटै कोठामा भित्रबाट चुकुल्लाएर भित्र बसेपछि गरुड पुराण सुन्दैनन्, यहाँभन्दा फोहोरमा नजाऊँ। बिहान निस्केका छन्, बिहान जाँदाखेरिको सिसिटिभी छ, बिहान दुवैजना हाँस्दै निस्केर गएका छन् र भिन्न भिन्नै टाइममा गएका छन्। र होटेलका मान्छेहरूले बजाबतै आएर यिनीहरू हाँस्दै आएर हाँस्दै गएका हुन्।
अलमोस्ट सबै फ्रेन्चाइजहरू उसले खेलेका थिए।
दसजना भित्र पर्छ, वर्ल्डका 10जना मान्छे मध्येमा पर्ने हो।
हजुर, उसले खेलेका छन्
र त्यस्तो रिपुटेड पर्सन आयो, हामीले धेरै खोज्यौँ न, हाम्रो काम होटेल चलाउने हो, हाम्रो काम धेरै तपसिलको कुरा खोल्ने होइन, हाम्रो आफ्नै धर्म छ, होटेलको आफ्नै धर्म हुन्छ नि। तपाईँले होटेलको धर्म गरुड पुराणमा पशुपतिमा गएर त पाइँदैन नि, होटेलको अर्कै उद्देश्य छ, ट्रेकिङको बेग्लै हुन्छ, ट्राफिकको बेग्लै हुन्छ, पुलिसको बेग्लै हुन्छ, शस्त्रको बेग्लै हुन्छ, होटेलको बेग्लै हुन्छ। होटेलले पाहुनालाई दच्कायो भने के खान्छ उसले?
भनेको सन्दीपले हिजोको अवस्थामा पनि सफाई म अलिकति जोडिहालेँ, सफाई पाइसकेपछि पनि उहाँले भन्नुभएको छ म हिजोदेखि निर्दोष छु भन्दै आएको थिएँ, म निर्दोष भएको छु, अदालतको आदेशलाई सम्मान गर्छु भन्नुभएको छ।
अलिकति बाँकी छ, अलिकति हो, त्यहाँ अलिकति बेर बाँकी छ। त्यस पछाडि त्यो सिसिटिभीको फुटेजहरू पनि लिएर आए। यो मुद्दा सन्दीपले जिल्ला अदालतमै जित्थे, जिल्ला अदालतले नाबालकको र जबरजस्तीको कुरा त उहीँबाट सफाइदिएको थियो र उनले त्यति रिस्क लिन चाहेनन् र उनलाई सजाय गरिदिएका थिए। उच्च अदालतमा आउँदाखेरि त्यो देखिँदैन र ती कुराहरूले जबरजस्तीकरणी भएको भन्दैन। अब अरू बाँकी त होटेलमा गएर बस्नेले के गर्छन्, धेरै फोहोर बोल्न नलाउनु होला, त्यस कारणले सन्दीपले सफाइ पाएको हो।
सन्दीपको विषयमा लामो समयदेखि यहाँले चासो राखेको भएको कारणले हामीले यो जिज्ञासा राखेका थियौँ।
हजुर, हो हो हो।
अब लामो समयदेखि नेपालको ट्रेन्ड हेर्दाखेरि दिनमा 20,000को हाराहारीमा युवाहरू विदेशी रहेको अवस्था छ। पछिल्लो समय त अध्ययनका लागि पनि सबै हाम्रा युवाहरू विद्यार्थीहरू विदेश गइरहेका छन्। यो विदेशिने क्रम किन बढ्यो, देश किन बनेन? यहाँले भन्नुभयो चारवटा तन्त्र फेरिए पनि हामी जहाँको त्यहीँ छौँ।
अब कस्तो अप्ठ्यारो हुँदो रहेछ भने यो हाम्रो मानिसलाई रोक्न नसक्ने चाहिँ दुईटा कारण रहेछन्। एउटा कारण हामीले रोजगारी सिर्जना गर्न सकेनौँ। त्यो रोजगारी सिर्जना गर्न नसकेको पक्ष चाहिँ 75% मात्रै जिम्मेवार छ र 25% चाहिँ विदेश जाने मान्छे जिम्मेवार छ। त्यो के भने जनता बुझ्ने भाषा भन्छु, त्यही काम नेपालमा नगर्ने, त्यही काम साउदी अरेबिया गएर गर्ने, यो 25% छ। यहाँ रोड नखन्ने उहाँ खन्ने, उहाँ ढलको नरक पनि सोर्ने यहाँ नसोर्ने, यहाँ रोड बनाउँदाखेरि लेबर कुल्ली हुन हामीलाई लाज लाग्ने, उहाँ त्यही रोडको लेबर कुल्ली हुने।
55 डिग्री सेल्सियससम्म जान्छ खाडीमा, अफ्रिकन कन्ट्रीमा कस्तो हुन्छ होला? 100 डिग्रीमा पानी उम्लिन्छ, 50 डिग्रीमै आधा उम्लेको पानी हुन्छ, त्यसमा नि 5 डिग्री थपेर एप्रोन लगाएर बेल्चा हान्दा कस्तो हुन्छ होला? त्यो हान्नेहरूलाई थाहा छ।
यहाँ अब हामी आम जनता चाहिँ कति जिम्मेवार छौँ देशको यो अवस्थाका लागि?
हो, त्यो आम जनता हामी चाहिँ 25% छौँ, हामी त्यही काम यहाँ गर्दैनौँ, तर उहाँ गएर हामी त्यही काम गर्छौँ, त्यस्तो पसिना चुहाउँछौँ। त अनि हामी अलि हाइफाई भयौँ, हामीसँग साँडेपना अलिक बढी भयो, हामी परतन्त्र भयौँ न। भारतमा गोराले 120 वर्ष 110 वर्ष गोराले कोर्रै कोर्राले हानेर छेराएर छदाएर काम लायो, अनि परतन्त्र हुँदाखेरिको पीडा उनीहरूले बुझे, हामी कहिल्यै परतन्त्र भयौँ न, त्यसै हामीमा साँडे प्रवृत्ति ज्यादा छ, त्यस्तो काम काम हो भन्छौँ।
अब हामी अन्त्य समयमा आएका छौँ।
सोधखोज गर्न पाइन्छ भनेको छ। हजुर
अब अहिलेको यो प्रचण्ड नेतृत्वको सरकारबाट राजसभाका जानुभएको छ, महत्त्वपूर्ण 4 मन्त्रालय उहाँहरूले सम्हाल्नु भएको छ। सुमना र विराज भक्तको उदाहरण त यहाँले दिनुभयो, केही आश गर्न सकिन्छ?
सकिन्छ। सबै मान्छेलाई अङ्ग्रेजीमा भन्छ we have to be optimistic at any cost भन्छ। हामी त अन्तिमसम्म बगेर जाँदा पनि परालको त्यान्द्रो समातेर पनि बाहिर पार लाग्न सकिन्छ भनेर नजाने पनि पौडी खेल्नुपर्छ र पौडी खेल्न नजान्ने हो भने चार हात खुट्टा सबै पानीमा मुख जोतो भने पानीले उतार्छ जिउँदै मान्छेलाई। त्यसो गरेर पनि पार लाग्नुपर्छ र अप्टिमिस्टिक सधैँ आशावादी हुनुपर्छ भने जस्तै हामी आशावादी छौँ। सरकारमा जानुहुन्थेन, गइहाल्नुभयो, काम गर्नुहोस् र काम गर्न दिँदैनन् भने यस्तो काङ्ग्रेस कम्युनिस्ट अरूकै भाषा बोलेर नआउनुहोस्, हामी वाक्क भइसकेका छौँ, कसैले पनि पत्याउँदैनन्। तपाईँहरू आफ्नो कुरा कहाँ जीबी राईलाई पक्रेर ल्याउनलाई प्रचण्डले कहाँ कहाँ रोके, नारायण काजीले कहाँ कहाँ रोके, रविजी भन्नुहोस्। अब एउटा नियमावलीमा लेख्नुहोस्, ऐनमा रहँदै रहेछ, नियमावलीमा लेख्नुहोस्, अनि कुन कुन जिल्लामा राजनीतिक पार्टीका केन्द्रीय सदस्य कति छन् निर्वाचन आयोगमा चिठी लेख्नुहोस्। सत्यनारायण मावि विराटनगरका हेड सर नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा छन् कि एमालेको केन्द्रीय सदस्यमा छन् कि जनमोर्चाको केन्द्रीय सदस्यमा छन् कि, उहीँबाट निर्वाचन आयोगबाट रिपोर्ट माग्नुहोस्, उहीँबाट खारेज गर्न थाल्नुहोस्।
त्यो त मागिसक्नु भएको छ,
मागेको छ भने अब एक्सनमा आउनुहोस्, नभए सुमनाजी तपाईँ कुहिनुहुन्छ, त्यो थाल्नुहोस्। र किन रविलाई ल्याउन सकेको छैन त्यो कुरा भन्नुहोस्, पासपोर्ट रोक्का किन हुँदैन रविजी भन्नुहोस् तपाईँले।
त्यो त अदालतले पनि आदेश दिएन पासपोर्ट रोक्नका लागि जीबी राईको।
अनि किन दिएन त्यो त्यसको सोध्नु पर्यो अब कानुन मन्त्रालय मार्फत, नभए सर्वोच्चमा रिट हाल्नु पर्यो मुनिका न्यायाधीशले दिएन भने।